न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका आफ्नो ठाउँमा स्वतन्त्र छन् भन्ने भने त्यो सबै झुट हो। त्यो संसारमा न कहिले थियो, न छ, न त्यो हुनेवाला छ। अब त्यसपछि तपाईँको अब कार्यपालिकाभित्र पनि कार्यविभाजन हुन्छ, जस्तो सरकारको हुन्छ, सेनाको हुन्छ, पुलिसको हुन्छ। यी पनि कोही पनि आफ्नो ठाउँमा छैनन्। जो विभाजन गरिएको छ त्यो अनुसार कोही पनि आफ्नो ठाउँमा छैन। त्यस कारणले एउटा चाहिँ नक्कली बहस यहाँ गर्न खोजिएको छ, यसमा प्रश्न हुनुपर्छ। माने बालेनले विधि र पद्धति तोड्यो अथवा चाहिँ संविधान र कानुन तोड्यो भन्ने जो छ यो हावादारी बहस हो। मलाई के लाग्छ भन्छ भने कुण्ठित मान्छेहरू, त्यो ठाउँमा जान नपाएका मान्छेहरूको त्यो आरोप मात्रै हो। किन नमानेको सबैले हो, हामीले बुझ्ने कुरो कसैले पनि मान्दैन, भोलि आउनेले पनि त्यो मान्दैन। किन व्यवस्थै यस्तै हो, व्यवस्थै नक्कली हो, नक्कली कुरा गर्ने ठग्ने होइन, पेसै यही हो पहिलो कुरा। दोस्रो कुरा उनको स्वभावसँग जोडिएको प्रश्न आएको छ। अब त्यो मैले अहिले उनी बोल्न सक्दैनन्, म त्यसरी भन्न सक्दिनँ, किन उनको बोली नै कसैले सुनेको छैन। जस्तो एउटा के हुनसक्छ भन्छ भने जस्तो उनी मञ्चमा गएर बोल्ने अभ्यास नहुन सक्छ, किन उनी मञ्चमा बोलेका मान्छे होइनन्। जस्तो मासमा बोल्ने भने छुट्टै कुरा हो होइन, त्यसमा उनको अलिकति समस्या छ।
हजुर हजुर
जस्तो चुनावको बेला पनि देखियो उनी धेरै बोलेनन्। अब त्यो अभ्यास गर्दै जाने क्रममा त्यो सुध्रिने कुरा हो, त्यसलाई मैले ठुलो कुरो मान्दैन। तर अहिले जो तपाईँले उठाउनु भयो नि, उनले किन यसो गरिरहेका छन्, यो एउटा मिसन हो। मुख्य कुरा यो स्वभावसँग जोडेर हेर्ने कुरा पनि होइन, यो विधि र पद्धति सिद्धान्तसँग जोडेर हेर्ने कुरा पनि होइन, उनको मिसन छ। उनको मिसन मैले दुई तिनवटा देख्छु। एउटा के छ भन्छ भने हिजो स्थापित जति पनि संरचना र मूल्य मान्यताहरू छन् यसलाई तोड्ने, उनले जानी बुझिकन तोडिरहेछन्। जस्तो रामचन्द्र पौडेलले सम्बोधन गर्दा गर्दै उनी उठेर हिँडिए, त्यो भनेको राष्ट्रपति मान्दिनँ भनेको हो।
हजुर हजुर।
त्यो मैले राष्ट्रपति मान्दिनँ, तिम्रा संरचना, तिम्रा संस्था, तिम्रा निकायहरू मैले मान्दिनँ भनेको हो। जस्तो उनी संसदमा बोल्न आइरहेको छैनन् होइन, संसदमा त त्यहाँ बालेनका मान्छे मात्र त छैनन्, सबै मात्रै छन्। उनले के भन्न खोजिरहेको छ, तिम्रो प्रश्नको जवाब दिन मलाई कर छैन भनिरहेका छन्,
अथवा औचित्य छैन।
औचित्य छैन, तिमीलाई जवाब दिनुको कुनै औचित्य छैन, मलाई त्यो चाहिँ कर पनि छैन, उनले त्यो भनिरहेका छन्।
हजुर हजुर।
र त्यसको एउटा अव्यक्त पाटो मैले के देख्छु भन्छ भने रामचन्द्र पौडेललाई तैँले कुर्सी छोड भनेको हो, उनले त्यो भनिरहेका छन् होइन। भित्र अर्को तयारी छ, उनीहरूको अर्को तयारी छ, उनले आफ्नो खालको मान्छे राष्ट्रपति बनाउन चाहन्छन्। जुन मिसनमा भदौको घटना घट्यो र जुन मिसनमा चुनाव भयो र जस्ता मान्छे आए, अब त्यो अनुसारको सबै त्यो सिक्वेन्स भन्छ नि, सिक्वेन्स त मिलाउनु पऱ्यो नि त, सबै क्रम त मिलाउनु पऱ्यो। त्यहाँ एउटा व्यक्ति ठेङ्गो उभिएर त चल्दैन, संरचनाहरू हुनु पऱ्यो, संरचनाभित्र सबै मुख्य व्यक्तिहरू हुनु पऱ्यो। जस्तो अहिले कतिपय हिजो भन्छ नि, मैले पहिले भने नि, जस्तो जे बोल्छ मान्छेले बाहिर त्यो भित्र काम गर्दैन। जस्तो हिजो ओलीलाई निरङ्कुशताको आरोप लगाउनेहरू यिनै हुन्, तर तपाईँ अहिले हेर्नुहोस्, प्रधानमन्त्री कार्यालयले 45वटा मामिला हेर्ने भनेर चाहिँ यिनले निर्णय गरेका छन्। राष्ट्रिय अनुसन्धानले फेरि ताने बालेनले, ओलीले जे गरेका थिए बालेनले त्यही गरे।
हजुर हजुर
त्यसैले विधि र पद्धतिका यिनी बकवास बहस हुने, यो कसैले पनि मान्दैन। त्यसकारणले गर्दाखेरि अहिले बालेनको जोड भनेको हिजोका संरचना तोड्ने, त्यस्ता पात्रहरू तोड्ने, जुन जुन ठाउँमा त्यस्ता पात्रहरू छन् तिनी तोड्ने, मूल्य मान्यता तोड्ने, जो परम्पराको रूपमा अथवा चाहिँ नियमका रूपमा स्थापित छन् मूल्य मान्यता तोड्ने। र यतिसम्म देखिन्छ कि मलाई त के लाग्छ, यो एउटा पाटो भयो, तोड्ने कुराको एउटा पाटो भयो, त्योभन्दा खतरनाक अर्को पाटो छ। यो यसलाई मैले खतरनाक मान्दिनँ कि यिनको लडाइँको कुरा भयो। यो खतरनाक पाटो के हुन्छ भने उनले एउटा माने एउटा संसद भनेको यिनको भाषामा देशको सर्वोच्च निकाय हो होइन, देशको एउटा गौरव हो भन्छन् यिनीहरू।
हजुर हजुर।
त्यहाँ त एउटा नियम होला के होला, जसो ड्रेस कोड भन्छन्, एउटा पोसाक लगाउने तरिका हुन्छ, आफ्नो पोसाक लगाउन्, तर सबैले आफ्ना आफ्ना तपाईँको पोसाक लगाउने अथवा चाहिँ तपाईँको सबै एउटा चाहिँ नियम हुन्छ नि त, संसारको सबै देशमा हुन्छ। त्यसलाई तोड्न यिनीहरूको कोसिस देखिन्छ। जस्तो यसलाई भद्रगोल भेडा बाख्राहरूको चाहिँ तपाईँको एउटा मञ्च बनाइदिने यिनको जोड। तपाईँको ड्रेस हेर्नुहोस्, कोही चाहिँ बिल्कुल ट्यापे छन्, त्यो चुल्ठो चारैतिर चाहिँ कपाल खौरेर लामै लामो बिचबाट चुल्ठो निकालेर बसेका मान्छेहरू सांसद गएर बसेको छ होइन। कसैका तिनी हरकतहरू यत्रो चर्चामा आइरहेछन्। माने उनीहरूलाई कस्तो छ त भन्छ भने त्यहाँ एउटा संसदलाई कस्तो बनाउनु खोजिएको छ भन्छ भने मानव यो यस्तै मजाक गर्ने खेल्ने ठाउँ हो। यो मजाक गर्ने, खेल्ने होइन, मनोरञ्जन गर्ने ठाउँ हो भन्ने हिसाबले स्थापित गर्न खोजिएको छ। र यो कोणबाट तपाईँको हेर्दाखेरि मलाई के लाग्छ भन्छ भने यसका पछाडिको एउटा अराजकता पैदा गर्ने र दलिताको ठाउँमा एक दलीयता, मैले बुझेको त्यही हो। जस्तो बालेनहरूले अगाडि बढाउनु खोजेको एक दलीय जो युक्रेनमा प्रयोग भयो नि, त्यही खालको एउटा माहौल बनाउने कोसिसमा छन्।
हजुर हजुर।
यो एक कोणबाट अर्थमा त्यसलाई अराजकता भन्न सकिन्छ, यिनको कोणबाट त्यसलाई अराजकता भन्न सकिन्छ, त्यो अराजकतै हो होइन। तर यो जो दलीय प्रणाली छ, जो दलीयता छ, यसलाई समाप्त पारेर एक दलीयको एउटा वातावरण सिर्जना गर्ने हिसाबले उनका गतिविधिहरू सबै केन्द्रित भएर अगाडि बढेको मैले देख्छु। त्यो उनको निजी स्वभाव र कुनै चाहिँ कमी कमजोरी हुन्छ नि व्यक्तिमा, त्यो कारणले मात्रै त्यसो भइरहेको होइन जस्तो चाहिँ मलाई लाग्छ। र त्यहाँभित्र पनि ठुलो सङ्घर्ष छ। जस्तो त्यहीभित्र पनि यो रविको कित्ता, बालेनको कित्ता का मान्छेहरूको जो अभिव्यक्ति आइरहेछ त्यसमा आकाश पाताल अन्तर छ र एक खालको द्वन्द्व त्यहाँ पनि तपाईँको सुरु भयो, त्यहाँभित्रै पनि सुरु भएको छ। र यो लडाइँ चाहिँ तपाईँको रोकिन्न, किन एउटा मिसनमा कुनै व्यक्तिलाई कसैले जब उठाइसकेको छ भने आफ्नो मिसनमा जान त उसले त पेलेरै जाने भयो, जबरजस्ती गरेरै जाने भयो। अब त्यो बालेनको एउटा व्यवहारको रूपमा आइरहेछ र यसलाई चाहिँ नेपालको जो उतार चढाव हो, जो एउटा सङ्क्रमणकालमा जुन एउटा अराजकता र तरलता छ, यसकै एउटा चाहिँ तपाईँको लक्षणको रूपमा मैले बुझ्छु। के भन्छ भने बालेनलाई प्रधानमन्त्रीबाट हटाउने ताकत कसैको पनि छैन, अहिले कसैको पनि छैन। जसले बनायो उसले हटाउन सक्छ। यहाँ संसदमा भएका कुनै पार्टीले हटाउन सक्दैनन्, रविको पार्टी पनि हटाउन सक्दैन, सक्दैन।
रविकै पार्टीले पनि सक्दैन।
किन भन्छ भने, किन सक्दैन भन्छ भने यिनीहरू आफै चाहिँ जोखिमको बिचमा यात्रा गरिरहेछन्।
हजुर हजुर।
जस्तो रवि एउटा जोखिममा छ, तपाईँ एकताको प्रक्रिया हेर्नुहोस् न, जस्तो एकता त रविको स्वेच्छामा भएको छैन नि त, उनलाई त अपहरण गरेर घाँटी समातेर लगेर सही गराइएको छ, त्यो त हामीले बुझ्नु पर्यो नि। त्यसरी चाहिँ बिचका केही मान्छेहरू आएर समातेर लगेर सही गराउँदा उनी सही गर्छन् भने उनी कुन व्यवस्थामा छन्? जस्तो उनका टाउकामाथि तरबार छ होइन, मुद्दाहरू तपाईँ देखेर राख्नु भएको छ, पासपोर्टका मुद्दाहरू छन्, कैयौँ भ्रष्टाचारका मुद्दा छन्, सहकारीका मुद्दाहरू छन्। जस्तो तपाईँको त्योभन्दा अगाडि हाम्रो दलहरूको हेरौँ, दलहरूले प्रतिवाद किन गर्ने? त्यो त एक खालको त कु हो नि त, एउटा नाङ्गो आँखाले सामान्य आँखाले हेर्दाखेरि त भदौको घटना त कु हो, तर किन बोल्न सकेनन्? किन उनका घाँटीमा पनि तरबार छ? सबैलाई हिजो जलाई जलाई विदेशीहरूले प्रयोग गरे, तिनी सबैलाई अपराध गराएका छन्, अपराध गराएर उनको घाँटीमा तरबार झुन्ड्याएका छन्, बोल्न सक्ने हालत छैन।
हजुर हजुर।
हो, यो स्थिति बुझेर यो वातावरण तयार पारिकन बालेनले पेलिरहेछन्। को बोल्ने अब, को बोल्ने? रवि कसरी बोल्ने? रवि बोल्ने बित्तिकै जेल जानुपर्छ, मैले बुझेको त्यही हो। दायाँ बायाँ गर्ने बित्तिकै जेलै पुग्नुपर्छ, रविको निम्ति अर्को उपाय छैन। त यो कमजोरी पक्रिकन मान्छे खेल्ने हो कहीँ पनि। त्यहाँ बालेनलाई के थाहा छ भन्छ भने अहिले उनलाई हटाउने कोही पनि छैन होइन। अब त्यही घन्टीमा पहल नगरिकन हुँदैन। पहिलो कुरो त त्यहाँभित्र त रविको जे जति मत छ त्यो चाहियो, त्यो गर्न सक्ने हालतमा रवि छैनन्।
हजुर हजुर।
पहिलो कुरो बालेनलाई त्यो कुराको डर छैन, एउटा कुरा। दोस्रो कुरा तपाईँको हामीले बुझ्नुपर्ने कुरा के हो भन्छ भने जस्तो मिसनमा कुनै उठाइएको कुनै पात्र छ भने त्यसले स्थापित विधिहरू मान्दैन, त्यो स्वाभाविक छ, त्यो एकदम स्वाभाविक हो। म तपाईँलाई एउटा नमुना दिन्छु, युक्रेनको घटना भन्छु मैले। युक्रेनमा रुसले चाहिँ अपरेसन सुरु गरिसकेपछि जेलेन्स्कीले त्यहाँका आफ्नो बाहेक सबै पार्टीमाथि प्रतिबन्ध लगाएका छन्। आजका दिनसम्म 10वटा पार्टीमाथि प्रतिबन्ध छ, 4 वर्ष भयो। अब त्यहाँ पार्टी भन्न चाहिँ त्यहाँ दलीय प्रणाली छ, किन त्यही दलीय प्रणालीबाट उनी प्रधानमन्त्री भएका हुन्, ठ्याक्कै बालेन जस्तो स्थिति।
हजुर हजुर।
तर अरू जम्मै पार्टीहरू प्रतिबन्धित छन् उनको बाहेक, एउटा एक दलले चाहिँ काम गरिरहेछ। मोडेल यो हो, यहाँ मोडेल यो हो होइन। तपाईँको दलहरू हुन्छन् तर तिनी कामै गर्न नसक्ने अवस्थामा छन्। मलाई लाग्छ यसलाई चेक गर्न पनि उनीहरू सक्दैनन्, किन त्यहाँभित्र पनि त विदेशीले गालेको छ नि त। जस्तो चाहिँ घन्टी मात्रै होइन, रविको पार्टी मात्रै होइन, काङ्ग्रेसको हालतै देखिरहेछौँ पछिल्लो कालमा, एमालेको हालत देखिरहेछौँ, माओवादीको हालत देखिरहेछौँ, त्यहाँभित्र पनि गाँजिया छ। ओलीलाई निकाल्नुपर्छ भनेर एउटा चाहिँ तपाईँको पङ्क्ति सक्रिय गराइरहेछ, काङ्ग्रेसलाई मिल्नै दिइरहेको छैन। 60 र 40 गराउँ भन्दाखेरि पनि गगन थापाले हुन्न भन्छन्, त्यो त मिल्न नदिन्न हो। त्यसैले उता पनि पक्रेको छ, यता अगाडि बढाएको छ, रवि बोल्न सक्ने हालतमा छैन। त यस्तो अवस्थामा अब यो भएको चिजलाई एउटा न्यारेटिभ बनाउने न हो, एउटा मान्यता अथवा एउटा तपाईँको मत स्थापित गर्ने कुरा न हो। यसलाई जबरजस्ती कुल्चेर उनी अगाडि बढिरहेछन्। र अब विरक्तिएका मान्छेहरू भनौँ न, हिजो दलहरूबाट विरक्तिएका वा जसले अब केही हुन्छ कि भन्ने आशा गर्छन् तिनी मान्छेहरू मलाई लाग्छ बालेनको विरुद्धमा छैनन्। अब राम्रो काम हुन्छ भने अब चाहिँ नबोलेर पनि गर्न सकिन्छ, जे जस्ता तर्काइरहेछन्, मान्छेले आफ्नो ढङ्गले बुझेको छ।
हजुर हजुर।
तर चाहिँ अब यो स्थितिमा कुनै चाहिँ रोग आउने स्थिति मैले देख्दिनँ। बालेन एक्लै काफी छन्, एक्लै काफी छन् बालेन। किन भन्छ भने यहाँ शक्ति कोहीसँग छैन, मैले बुझेको
बालेनसँग मात्र शक्ति छ तपाईँले भन्न
होइन। जो सत्तामा हुन्छ शक्ति त्यहीसँग मात्रै हुन्छ। अहिले बालेन सुशीला बरबराएको देख्नुहुन्न, 6 महिनाको शक्ति त रहेछ केटा।
हजुर हजुर
6 महिनासम्म कसैले चाहिँ पछाडिबाट चाहिँ आड दिएको थियो, उनको धेरै चुरीफुरी देखियो होइन। 6 महिनापछि सडकमा अब कराउनु पर्यो, बरबराउनु पर्यो। माने सत्तामा जो हुन्छ त्यो त कसैबाट उठाइन्छ, त्यो सत्तामा रहँदासम्म त्यससँग पावर छ, सत्तामा छैन भने त्यससँग केही पनि छैन। जस्तो भदौमा त दलसँग केही पनि छैन भने त देखिएको नि त, खै त यिनका पार्टी सङ्गठन कहाँ थिए, यिनका लाखौँ पार्टी सदस्य कता गए होइन, यिनका देशभरिका चाहिँ सङ्गठनका नेटवर्कहरू कता गए, सब झुट हो छ।
हजुर हजुर।
सब यो चाहिँ यिनी कल्पनामा चाहिँ तपाईँको रमाइरहेको थिए। र अहिले बालेन सत्तामा छन्, शक्ति छ भने उनीसँग छ, अरू कोहीसँग पनि छैन। त्यसैले शक्तिको स्रोत पछाडि अर्कै कोही छ, एउटा कुरा। अब यो यिनको लडाइँ भयो। अब तपाईँले अर्को एउटा प्रश्न उठाउनु भयो, धेरै मान्छेको जिज्ञासा छ, यसको मतलब के बालेन व्यवस्था विरोधी हुन् त?
त्यो कोणबाट पनि हेरिएका छन्, किनभने संसद उनले मानिरहेका छैनन्, विधि प्रक्रिया मानिरहेका छैनन् भन्ने कोणबाट।
हो, अब हो एकदम कोणबाट उठेको छ।
हजुर हजुर
अब यो व्यवस्था भने के, यो हेराइ फरक छ, यहाँ मान्छेको बुझाइ फरक छ। अब रूपलाई हेर्ने हो भने, बाहिर देखिने स्वरूपलाई हेर्ने हो भने उनी व्यवस्था विरोधी हुन्। अथवा यो जो संसदीय प्रणाली छ जे चलेको हामीले देख्यौँ नि, उनले यसलाई नमान्ने हिसाबले गइरहेछन्। र जसले व्यवस्था भनेको बाहिर देखिने रूपलाई मानेको छ त्यसको निम्ति बालेन व्यवस्था विरुद्धमा गइरहेका छन् भन्ने कुरा ठिक हो। तर जसले व्यवस्थाको सारलाई समातेको छ त्यसको नजरमा बालेन व्यवस्था विरोधी होइनन्। जस्तो मेरो नजरमा बालेन व्यवस्था विरोधी होइनन्। व्यवस्था भने के हो भन्छ भने राज्य प्रणालीलाई चलाउने सिद्धान्त हो, राज्य प्रणालीलाई तपाईँको अगाडि बढाउने विचार हो। त्यो विचार भनेको नव औपनिवेशिक विचार हो। जस्तो यो सुगौली सन्धिपछिका कुराहरू छौँ नि, विदेशी आधिपत्य अन्तर्गतको तपाईँको व्यवस्था हो यो, र त्यसै जगमाथि उभिएका छन् उनी पनि। त्यसकारणले यहाँ कोही देशको सम्प्रभुता, स्वाधीनता, अखण्डताको निम्ति उनले चाहिँ तपाईँको यो व्यवस्थाको विरुद्धमा चाहिँ आफ्नो भाव प्रदर्शन गरिरहेका छैनन्। जग त्यही हो, जमिन त्यही हो, मूल्यमान्यता तिनै हुन्। अर्थात् नव औपनिवेशिक गुलामीको सिद्धान्तमा आधारित, अर्थात् विदेशीलाई मालिक मान्ने, जसले सत्तामा पुर्याइदिन्छ त्यसलाई मालिक मानेर जान्ने र नेपाललाई त्यसको परेड स्थल बनाउने, यो कुरोमा दलहरू र बालेनको बिचमा भिन्नता छैन र भिन्नता हुनु पनि सक्दैन। त्यसकारणले मेरो कोणबाट उनी व्यवस्था विरोधी होइनन्। मैले व्यवस्था के बुझ्छु भन्छ भने, मैले व्यवस्था भनेको त्यो शासन प्रणालीको जो बाहिर स्वरूप हुन्छ नि, मैले व्यवस्था त्यसलाई मात्रै मान्दिनँ। मैले व्यवस्था भनेको त्यहाँ दृष्टिकोणको कुरा हुन्छ, त्यहाँ विचारधाराको कुरा हुन्छ, अब त्यहाँ चाहिँ मूल्य मान्यताका कुराहरू हुन्छन्, त्यहाँ चाहिँ संविधान र कानुनका कुराहरू हुन्छन्, त्यो मात्र होइन सिस्टमको मोडालिटीको कुरा पनि हुन्छ, मोडेलको कुरा पनि हुन्छ।
हजुर हजुर।
यो समग्र चिजलाई मैले व्यवस्था पनि बुझ्छु र यो व्यवस्था नवऔपनिवेशिक व्यवस्था हो, यो स्वाधीन व्यवस्था होइन। त्यसकारणले त्यसको विरुद्धमा जो बोल्दैन तिनी मान्छे उभिने धरातल एउटै हो। त्यसकारणले ओली, शेरबहादुर, प्रचण्ड, बालेन, रविको बिचमा मैले फरक केही पनि देख्दिनँ। यो मैले बारम्बार भन्ने गरेको के हो भन्छ भने, नव औपनिवेशिक राज्यभित्रका यिनी गुलामहरूलाई कसलाई कति बेला के एजेन्डा थपाइदिँदा आफ्नो काम हुन्छ उसले त्यही गर्छ। जस्तो पञ्चायत विरोधी एउटा सेन्टिमेन्ट थियो एक जमाना 46 साल अगाडि। अब त्यो बेला चाहिँ मनोविज्ञानलाई पक्रेर खेलाउने, दलहरूलाई अगाडि सार्ने, केही दलाल अगाडि सार्ने र नेपालीहरूलाई खेलाउने एजेन्डा के हुन सक्थ्यो? बहुदलीयता। त्यही थियो जमाना, त्यही थियो परिस्थिति, त्यही थियो। सोभियत सङ्घ भर्खर विघटन भएको थियो, प्रजातन्त्रको चाहिँ एउटा स्याल हुइया संसारभरि चलिरहेको थियो, त्यसले प्रभावकारी ढङ्गले काम गर्यो र केही वर्ष घुमायो, यहाँका मान्छेहरूलाई घुमायो।
अनि अर्को कालखण्ड आयो, त्यो बदनाम भयो नि त। जस्तो यो दासढुङ्गा हुँदै चाहिँ तपाईँको महाकाली साकाली सारा भएपछि बदनाम भयो, माओवादी उठाइदियो त्यसले। अब चाहिँ जनवादी क्रान्ति, मजदुर किसान सत्ता, उत्पीडित वर्गको शासन, होइन? किन त्यो एजेन्डा, किन गरिबी थियो, अत्याचार थियो, किसान र मजदुरमाथि बेदखली थियो, त्यो उठाउन सकिन्थ्यो, त्यो नारा दियो।